आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरको सुशासन र आर्थिक लेखाको विषयमा यस क्षेत्रका विशेषज्ञ तथा लेखा परीक्षक सिताराम रिमालज्यूलाई निम्त्याएका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद।
तपाईँले अहिले लेखा परीक्षकको काम पनि गरिरहनु भएको छ र कम्तीमा एउटा प्राध्यापक पनि हो तपाईँ एउटा क्याम्पसको। अहिले पछिल्लो पटक हाम्रो व्यवसायी संस्था अर्थात् तपाईँको चाहिँ सरकारी निकाय सबैतिरको लेखा परीक्षण गर्ने क्रममा सुशासनको ट्रेन्ड र आर्थिक लेखा राख्ने सिस्टम कस्तो छ अहिले?
अब अहिले दुईटा पक्षहरू हो, एउटा तपाईँको सरकारी क्षेत्र र निजी भनौँ न, या निजी सामुदायिक क्षेत्रहरूको हिसाब किताबको कुराहरू हुन्। अब सरकारी क्षेत्रको हिसाब किताबको कुराहरूमा महालेखा परीक्षकबाट नै हिसाब किताबहरू हेरिने हुन्छ। अब यसमा चाहिँ उनीहरूले विशेष गरेर बेरुजु प्रोजेक्टका कुराहरू आइराखेका हुन्छन् त्यसमा। अनि निजी तथा सामुदायिक क्षेत्रका कुराहरू गर्दाखेरि जुन पब्लिक लिमिटेड कम्पनीहरू छन् ती पब्लिक लिमिटेड कम्पनीहरूको हिसाब किताबहरूमा अलिकति कडाइ गरेको पाइन्छ। नियमनकारी निकायहरू पनि भएको हुनाले लेखा परीक्षण प्लस उतापट्टि गएर हजुरको नियमनकारी निकाय दोहोरो तेह्रो हुँदा त्यहाँ चाहिँ अलिकति सुशासनका कुराहरू दरिलो देखिएको, जस्तै तपाईँको बैङ्क वित्तीय संस्थाहरू भए, बिमा कम्पनीहरू भए, यी कम्पनीहरूमा चाहिँ दरिलो देखिएको छ। प्राइभेट कम्पनीहरूको सन्दर्भमा अलिकति त्यो कागजी मिलान भए पनि व्यवहारिक रूपबाट चाहिँ मिलान भए पनि भित्री कुराहरूमा चाहिँ कता कता ती कुराहरू छलीका कुराहरू सुशासनको कमीहरू छन् कि भन्ने किसिमको सूचनाहरू या भनाइहरू पाइएको हुन्छ। अनि यसभन्दा अगाडि पनि हामीले मिडियाहरूमा हेरेका थियौँ, व्यवसायीहरूले दुई किसिमको तीन किसिमको वित्तीय प्रतिवेदनहरू तयार गर्ने, करमा नेपाल करमा बुझाउनको लागि एउटा, आफ्नो स्थिति वास्तविक स्थिति हेर्नको लागि एउटा, र बैङ्क वित्तीय संस्था बुझाउनको लागि अर्को, यस्ता किसिमका चाहिँ प्रतिवेदनहरू बनाउने, आफू ठगिने, सरकारलाई ठग्ने कामहरू चाहिँ गरिराखेका छन् भन्ने किसिमको शङ्का चाहिँ छ। अब कुरा के आउँदो रहेछ भन्नुहुन्छ भने बदमासी गर्ने मान्छेले पनि या सुशासनभित्र नरहने मान्छेले पनि डकुमेन्टेसन त मिलाउन खोजेकै हुन्छ।
भनेपछि डकुमेन्टेसन त राम्रै छ तपाईँले हेर्दाखेरि, के सरकारलाई थाहा हुँदैन?
डकुमेन्टेसन त राम्रो देखिन्छ।
यहाँ त खुल्लम खुल्ला दुई खालका अडिटहरू यसभन्दा अगाडि प्रचलनमा आए। जस्तै एउटा कर बुझाउन जाँदाखेरि उसले 2,50,000सम्म मात्रै फाइदा देखाउँछ अनि बैङ्कबाट त वित्तीय कारोबार गर्दाखेरि उसले करोडौँको कारोबार देखाएर लाखौँ फाइदा देखाउँछ। अनि सरकारलाई थाहा हुँदैन यस्तो कुराहरू?
अब यो कुरा सरकारलाई थाहा नभएकै भनेर त भन्न सकिने अवस्था छैन। अहिलेको जुन आर्थिक वर्ष 74-75बाट यो अहिले अर्थमन्त्री हुनुहुन्छ युवराज खतिवडा, उहाँ आइसकेपछि चाहिँ वित्तीय प्रयोजनको लागि प्रयोग गर्ने जुन बैङ्क वित्तीय संस्थाहरू प्रयोग गर्ने वित्तीय विवरण र नेपाल सरकारको या कर कार्यालयमा पेस गर्ने वित्तीय विवरण चाहिँ एउटै हुनुपर्छ, त्यसमा चाहिँ फरक हुनु हुँदैन, त्यसमा कडाइ गरिनुपर्छ भन्ने किसिमको आएको छ। त्यो कुरा जहाँसम्म पहिला दोहोरो प्रतिवेदनहरू बुझाइन्छन् भन्ने अनुमानकै भरमा त्यो भएको हो र 74-75बाट चाहिँ यसलाई अलिकति ट्र्याकमा ल्याउन खोजिएको हो कि भन्ने चाहिँ देखिएको छ।
जस्तै राज्यले नथाहा पाउने त कसरी हुन्छ सर? तपाईँको चाहिँ कर कार्यालयमा जो तपाईँ चाहिँ वेबसाइटमा हामीले विवरणहरू हाल्छौँ, तपाईँहरूले गरेको लेखा परीक्षणको प्रतिवेदनै त्यहाँ हुन्छ, अनि छुट्टै प्रतिवेदन फेरि त्यहाँ माग्नुभन्दा त्यही प्रतिवेदन हेर्न सक्दैन बैङ्कले?
सक्छ, सक्ने हो। के ब्याङ्कको रिक्वायरमेन्ट र करको कुरा आयो, कर राज्यलाई बुझाउनु पर्यो, आफ्नो खल्तीबाट जाने जस्तो मान्ने भए ब्याङ्कबाट पैसा लिनु पर्यो, ब्याङ्कबाट लिएको पैसा सिधै व्यापारमा प्रयोग हुने भइदियो भने यो अवस्था आउँथेन। मान्छेको कस्तो भन्दाखेरि व्यापार व्यवसाय वा प्रोजेक्ट भन्ने कुरा देखाउनको लागि त्यसबाट ऋण लिने, त्यो ऋण चाहिँ आफ्नो पर्सनल प्रयोग गर्ने के सामाजिक क्षेत्रमा प्रयोग गर्ने हो कि अब घुमघाममा प्रयोग गर्ने हो कि व्यक्तिगत ऐस आराममा प्रयोग गर्ने हो कि, त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि व्यापारले मागेको भन्दा हामीले बढी चाहिँ ऋण लिनुपर्ने अवस्था भयो। त्यो ऋणको सही सदुपयोग भएको छ कि छैन भनेर बैङ्क पनि गइँदैन, किनकि बैङ्कलाई पनि एनी how ब्याज आइदियो हुन्थ्यो भन्ने मात्रै अवस्थाको देखिएको छ। अनि फेरि त्यो मैले लिएको ऋण सदुपयोग भएको छ कि छैन, त्यो ऋण लिएर म चाहिँ उकासिएको छु कि म चाहिँ मेरो प्रगति भएको छ कि छैन भनेर यथार्थ व्यवसायले पनि धेरै व्यवसायीहरूले टीकापुरको हकमा भन्यो मलाई लाग्छ 90% व्यवसायलाई त्यो स्थिति पनि थाहा छैन, थाहा छैन।
आफ्नै वास्तविक स्थिति थाहा छैन। मैले भन्न खोजेको आजको छलफल यतैतिर केन्द्रित के गर्न खोजेको हो भने टीकापुरमा विशेष गरिकन बजार व्यवस्थापनदेखि लिएर आर्थिक गतिविधि खस्किँदो अवस्थामा छ भन्ने भनिन्छ। तपाईँले धेरै प्राइभेट संस्थाहरूका हेर्नुहुन्छ अनि यो उहाँहरूको आर्थिक शैलीदेखि लिएर उहाँहरूको लेखा प्रणाली जुन खालको राख्नु भएको छ, यसले उहाँहरूलाई आफ्नो अवस्था थाहा नहुँदा व्यापार कतातिर जान्छ त? अनि
त्यो अवस्था अब कस्तो देखिएको छ हजुरको भनेपछि अब यो एकदम सान्दर्भिक छ कि म अहिले बैङ्क सेक्टरसँग पनि सम्बन्धित थिएँ के अगाडिसम्म। एउटा ऋणी आउने यो वर्ष उहाँले चाहिँ मानौँ न उदाहरणको लागि 5 लाख रुपियाँ ऋण लिनुभयो, एक वर्षपछि गएर मेरो सीमा बढाइदिनु पर्यो सर भन्ने, त्यसपछि 10 लाख भयो, 15 लाख भयो, 20 लाख। त्यही ऋणीको अहिले तपाईँको 10 वर्षको अन्तरमा हेर्ने भने 5 लाखबाट व्यवसाय सुरु गरेर ऋण लिन सुरु गरेको मान्छे 50 लाख ऋण लिइसकेको छ। अनि व्यापार गएर हेऱ्यो उहाँले, हामीले हेर्ने भौतिक व्यापार हेऱ्यो भने भौतिक व्यापारमा चाहिँ खासै प्रगति देखिँदैन,
10 वर्ष अगाडि जो थियो त्यो अहिले पनि त्यही छ।
त्यही छ, तर ऋणको सीमा बढेर 50 लाख पुगेको छ। अब यतापट्टि हामी स्थिर सम्पत्तिको मूल्य बढ्दै गयो, स्थिर सम्पत्तिको मूल्य बढेर ऋण त बढाउँदै गयो, तर त्यो ऋण लिएर ऋणको प्रयोगबाट आफूले आर्जन गर्नुपर्ने आम्दानी हो, स्रोत हो, त्यो चाहिँ बढेको देखिएको छैन। त यसरी अनि
यसले त भोलि वित्तीय संस्थाहरू पनि टाट पल्टिने स्थिति हुन्छ नि।
छन् त्यो भित्री कुराहरू त वित्तीय संस्थाहरूमा चाहिँ एनपिएका अवस्थाहरू बढिराखेका अवस्थाहरू पनि छन्, कुनै कुनै ऋणीहरूले चाहिँ यस्तो गरेर गए भन्नेको अवस्थाहरू पनि देखिएको छ त्यो अवस्थाहरू।
तपाईँ त विज्ञ हो, यसको अन्तिम परिणाम के आउँछ यस्तो अवस्थाको?
अब यस्तो अवस्था आयो भने अब जस्तै अहिले लिक्विडिटी क्रन्चका कुराहरू पनि आइरहेका छन् नि, बैङ्कले लगानी गर्न सकिरहेका छैन भन्ने कुराहरू पनि आएको छन्। एउटा बैङ्कले लगानी गर्न नसक्ने कुराहरूमा यो पक्षले पनि भूमिका खेलेको हुन्छ। लगानीको रकम हजुरले कर्जा लैजानुभयो बैङ्कबाट, जनरली ओडी कर्जाहरू दिएको हुन्छ बैङ्कले, आज लग्यो अनि प्रयोग अनुसार आवश्यकता अनुसार राख्ने झिक्ने राख्ने झिक्ने राख्ने झिक्ने ट्रान्जेक्सन गरिराख्ने हो नि। ट्रान्जेक्सन भइराख्यो भने एकैजनाको पैसाबाट पनि धेरैजनालाई काम हुन्छ। एकैजना लिएर गएको पैसा ब्लक गरिदियो भने त्यसबाट चाहिँ तपाईँको हामी मल्टिप्लायर इफेक्टहरू लिन सकिँदैन कि। एकजनाको पैसाले हजुरको 1 लाख रुपियाँले 1 लाख रुपियाँ हजुरले आज ब्याङ्कमा लगेर बुझाउनु भयो भनेपछि 90,000 बुझाउनु भयो भने 90,000बाट 30-40 हजार रुपियाँ त्यसले ब्याङ्कले अर्काले दिन्छ नि त, फेरि उसले पनि बुझाएको पैसा अर्काले दिन्छ नि त, मल्टिप्लायर इफेक्टको सिर्जना हुन्छ। अब एउटा लिएर गएको पैसा ब्लक गर्दै गर्दै गरिदियो भने ब्याङ्कहरूले त्यसबाट चाहिँ हजुरको साख सिर्जनाहरू गर्नलाई गाह्रो हुने हुन्छ। त यसले गर्दा सही जसले चाहिँ सदुपयोग गर्छ, जसलाई पैसा खाँचो छ उसको हातमा पैसा नपुग्ने, जसलाई पैसाको चाहिँ मिसयुज गरेको छ, देखाउने व्यापार छ तर भित्री कुराहरू गर्नुपर्ने कुराहरू बेग्लै छ नि, उसको हातमा पैसा जाने, उसले टाइट गरिदिने, चाहिने मान्छेले सदुपयोग गर्ने मान्छेले उद्योग धन्दा कल कारखाना या उत्पादनशील क्षेत्रमा काम गर्ने मान्छेको हातमा चाहिँ पैसा नपुग्ने अवस्थाहरू आउँछ।
भनेपछि हाम्रो बजारको क्षेत्रमा अहिले निजी व्यवसाय त्यसै गरी प्रालीहरूले त तपाईँ चाहिँ एक खालको गरेका देखिन्छन्, बैङ्क वित्तीय संस्थाहरू, कर्पोरेट संस्थाहरू अघि पनि भन्नुभयो त्यसले गरेका देखिन्छन्। अनि प्राइभेट व्यवसायीहरूको अहिलेको लेखा सिस्टम जसले जो सूचक आफ्नै पनि व्यापार के हो भन्ने कुरा आफ्नै लागि पनि आवश्यक छ, तर उहाँहरूको त्यस्तो देखिँदैन, यसो देखिँदैन। अनि यसले लगानी तपाईँले भने जस्तो अर्कोतिर गएको देखिन्छ। यो विशेष गरिकन के हाम्रो बजार क्षेत्रको कतातिर गइरहेछ त अनि लगानी, यत्रो पैसा त आयो।
अब व्यापारिक प्रयोजनको लागि उद्योग धन्दा या व्यापारमा पैसा लगानी भएको छैन भने त्यो पैसा लगानी हुने भनेको व्यक्तिगत प्रयोगमा हो। व्यक्तिगत प्रयोग भन्नाले व्यवसायभन्दा बेग्लै क्षेत्र हुनसक्छ, त्यो सामाजिक क्षेत्र हुनसक्छ या स्थिर सम्पत्तिहरू खरिद गर्ने रियल सेक्टर हुनसक्छ, त्यो सेक्टरहरूमा नै पैसाहरू डाइभर्ट भयो भन्ने नै बुझ्नुपर्ने हुन्छ।
अनि जस्तै यो घर जग्गाको कारोबारको कुरा गरौँ, अनि यसले हाम्रो अर्थतन्त्रमा के असर गर्छ?
घर जग्गाको कुराहरू, घर जग्गाको कारोबारलाई चाहिँ उत्पादनशील मान्दैन अर्थतन्त्रले, किन भन्दाखेरि त्यसले रोजगारी सिर्जना गर्दैन अरे। अब रोजगार सिर्जना भन्नाले पटक्कै गर्दैन नगर्ने, सीमित गर्छ कि। हजुर एकजनाले नै अरबौँको कारोबार गर्न सक्नुहुन्छ, हजुरको पछाडि कोही पनि चाहिँदैन घर जग्गा कारोबार गर्नलाई, चाहिन्छ चाहिँदैन। अब एउटा तर्क के हुनसक्छ भने एउटा घर बनाउन लाग्यो भने सिमेन्टवालाको उद्योग चल्छ, छडवालाको उद्योग चल्छ, त्यहाँले रोजगार सिर्जना त गर्यो नि त भन्ने कुरा हुन्छ, नोमिनल हो, होइन भने घर जग्गामा चाहिँ गरिएको लगानी रोजगारी सिर्जना गर्दैन। त्यसले गर्दाखेरि त्यसमा पैसा लगानी गर्यो भने त्यसले पनि बैङ्क वित्तीय संस्थाहरूको कार्यक्षेत्रलाई सङ्कुचनमा ल्याउँछ। घर जग्गा अनि यातायात हुन्छ नि, यो अहिले हायर पर्चेसका लोनहरू, यिनीहरूले चाहिँ सङ्कुचनमा ल्याउँछ।
भनेपछि यातायातमा त अझ घर जग्गा भन्दा त अनि बरु तपाईँ चाहिँ ड्राइभर साइबर यताउतिमा अलिअलि रोजगारी सिर्जना हुन्छ।
दुई चारजनालाई रोजगार सिर्जना हुन्छ भन्न सकिन्छ, तर घर जग्गामा चाहिँ फन्ड टाइट हुन्छ।
हाम्रै यहाँकै सन्दर्भमा जस्तै लोकल रूपमा पनि कुरा गरौँ, हाम्रो बजार सुक्नुका पछाडि अहिले सुरुकै बेलामा जुन तपाईँको चाहिँ घर जग्गा कारोबारमा एकदम ह्वात्तै तपाईँ चाहिँ अगाडि बढ्यो, रेटहरू बढ्यो नि, यसले पनि हाम्रो बजार सुक्नमा कारक बन्यो भन्छन् नि।
हजुर, एउटा त्यो पनि हो। अर्को कुरा टीकापुरकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 2-4 वर्ष 4-5 वर्ष अगाडिको टीकापुर र अहिलेको टीकापुर फरक के हो भन्दाखेरि हजुरको त्यो बेलामा गाउँघरतिर बाटोघाटो सञ्चार सुविधाहरू कम थिए, अनि सबैको चाहिँ सेन्टर भनेको व्यापारिक सेन्टर भनेको टीकापुर थियो कि आसपासका सबै जोशीपुर, मुनुवा भनौँ या दुर्गौली यतातिर आसपासको सब क्षेत्रको। तर अहिले के भइदियो भने जुन सुविधाहरू हाम्रो टीकापुरमा छ नि, त्यही सुविधा टीकापुरको सराउन्डिङमा रहेका गाउँहरू छन्, टीकापुरको वरिपरि रहेका गाउँहरूमा पनि त्यो सुविधा छ। एउटा डिलरको गाडी टीकापुरमा पनि आएको हुन्छ, त्यो डिलरको गाडी मुनुवा पनि गएको हुन्छ। भनेपछि अब मुनुवाको मान्छे, मुनुवाको सामान्य ग्राहक टीकापुरमा के को लागि आउने? मुनुवामा भएको वस्तु या दुर्गौलीमा भएको वस्तु लिनुको लागि त्यहाँको ग्राहक त्यहाँ आउँदैन नि। यहाँ हामीले नौलो कुरा केही दियौँ भने आउँछ, होइन भने उही सामान किन्नको लागि त्यो मान्छे आउने। त्यो कारणले गर्दा पनि टीकापुरको चाहिँ चार्मिङ घर जग्गा एक रियल इस्टेटको कारोबारको चार्मिङहरू, व्यापारिक कारोबारहरू कम भए भन्ने कुराहरू छन् नि, त्यसमा चाहिँ त्यो फ्याक्टरको पनि भूमिका छ।
के गर्नुपर्छ जस्तो लाग्छ अब तपाईँलाई?
अब हामीले चाहिँ पहिचान गर्नुपर्ने के हुन्छ भने प्रत्येक ठाउँ सबै कुरा व्यापार व्यवसायबाट मात्रै अगाडि बढेको छ भन्ने हुँदैन, सबै ठाउँको आफ्नो आफ्नो एउटा बलियो पक्षहरू हुन्छ। अब टीकापुरको लागि देखेको एउटा बलियो पक्ष भनेको हामीले सुनिराखेका छौँ टुरिज्म र शिक्षा क्षेत्र। टीकापुरलाई पर्यटकीय र शैक्षिक क्षेत्रको रूपमा मात्र हामीले विकास गर्न सक्यौँ भने यसले हजारौँको सङ्ख्याको, लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना पनि गर्छ। टीकापुर नेपालको लागि एउटा नमुना सहर पनि हुन्छ।
र समग्र देशको लागि यो एउटा पहिचानको केन्द्र पनि हुन्छ। अब उही हामीले उद्योग हुनुपर्छ, यहाँ व्यापार चल्नु पर्यो, मान्छेको भिड सधैँ हुनु पर्यो, किन्न आउने मान्छे, लुगा किन्न आउने मान्छे, अनाज किन्न आउने मान्छे, गल्ला किन्न आउने मान्छे यहाँ आउनु पर्यो भन्ने किसिमको मात्रै सोच बनायो भने चाहिँ यसको सम्भावना हुँदैन। किनभने यो कुरा प्रत्येक सानो गाउँमा पनि पाइन्छ।
भनेपछि हाम्रो कन्सेप्टमै बदल
कन्सेप्ट बदल्नु पर्यो। टुरिज्मको लागि प्रत्येक गाउँमा सम्भव हुँदैन। टुरिज्मको लागि प्याकेट एरिया चाहिन्छ होइन। त्यसको लागि हामी टीकापुर डेभलप गर्न सक्छौँ, हाम्रो पार्कलाई बेच्न सक्छौँ। कर्णाली नदी छ हाम्रो त्यहीँ होइन हजुरको। अब भनौँ भने यो यसको 12-15 किलोमिटरको सेरोफेरोको त हामी जति पनि डेभलप गर्न सक्छौँ नि क्षेत्रहरूलाई। अनि शिक्षाको लागि अब त्यो एउटा उदाहरणको लागि पोलिक्लिनिक भनेर ल्यायौँ, त्यसले ठुलै नै भूमिका खेलिरहेको छ। अब अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस भएको छ टीकापुर भूमि क्याम्पस, त्यहाँ पनि भोलि हामीले इन्जिनियरिङ प्रोग्रामहरू, मेडिकल प्रोग्रामहरू ल्याउन सक्यौँ भने एउटा शैक्षिक हबको रूपबाट चल्यो भने पनि त हजारौँ लाखौँको मान्छेहरूको आवतजावत बढ्छ, फ्लो बढ्छ, उहाँहरूले खर्च गर्ने भनेको त यहीँ हो नि, व्यापार त यसै पनि चल्यो।
भनेपछि पर्यटन क्षेत्र सबैभन्दा बढी सम्भावना भएको क्षेत्र।
हजुर हो, तान्ने एउटा आकर्षण गर्ने एउटा चिज हुनु पर्यो कि हजुरको। केले खिच्ने त यहाँ मान्छेलाई, केले खिच्ने? त्यो मान्छे यहाँ आइसकेको मान्छे, टीकापुरमा आएको मान्छे टीकापुरमा बस्नु पर्यो व्यापार चल्नको लागि। अब अहिलेको अवस्था के छ हजुरको भने मानव पार्कमा यो हाम्रो वैशाखदेखि अलिअलि फ्लो सुरु हुन्छ, तर त्यो पार्कमा आउने मान्छे टीकापुर रुक्दैन जस्तो लाग्छ। 5%ले मुस्किलले 5% रुक्दा हुन् होइन भने टीकापुरमा आएका त्यो पार्कमा आएको मान्छे त्यो मान्छे नरुकिकन टीकापुरको चाहिँ आर्थिक क्षेत्रको फड्को मार्न सक्दैन कि मान्छे यहाँ होल्ड हुनु पर्यो, कम्तीमा 2-3 दिन त्यो होल्ड भयो भने मात्रै।
अनि अर्को पनि कुरा गर्न सकिन्छ, जस्तै तपाईँको चाहिँ अहिले लगानीको कुरा गरिन्छ, टीकापुरमा लगानी नभएर पनि ठुल्ठुला व्यवसायहरू सुरु हुन सकेनन् भन्ने खालको भनिन्छ नि, के छ स्थिति?
हजुर, अब यो लगानीको सन्दर्भमा चाहिँ मेरो धारणा कस्तो, लगानी गर्ने कसले? हामी टीकापुरवासी आफै लगानी गर्ने एउटा पाटो रह्यो होइन भने बाहिरको मान्छे, नेपालकै बाहिरको मान्छे, नेपालको अरू ठाउँको मान्छे वा विदेशी आएर टीकापुर लगानी गर्नको लागि त त्यो ठाउँको भन्दा यहाँ केही सुविधाहरू हुनु पर्यो, कर्म सुविधा हुनु पर्ला, प्रविधि राम्रो हुनु पर्यो कि अन्तभन्दा त्यहाँभन्दा यहाँ प्रविधि राम्रो हुनु पर्यो कि त्यहाँभन्दा यहाँ कर सस्तो हुनु पर्यो कि त्यहाँभन्दा यहाँहरूको लेबर सस्तो हुनु पर्यो कि दक्ष जनशक्ति उहाँभन्दा यहाँ उपलब्ध हुनु पर्यो, केही कुरा त हुनु पर्यो नि लगानी भित्राउनुको लागि। वीरगन्जको व्यापारी आएर टीकापुरमा लगानी किन गर्ने भन्दा केही सुविधा भयो भने गर्ने हो, केही लागतमा कमी भयो भने गर्ने हो। उही कुरा चाहिँ हजुरको वीरगन्जमा भन्दा बढी झमेला खानु छ, यहाँ वीरगन्जमा भन्दा बढी महँगो चाहिँ लेबर लिनु छ, वीरगन्जमा बढी र मेटेरियल महँगो पर्नु छ भनेपछि त्यो मान्छे यहाँ लगानी त गर्दैन।
अब रह्यो यहीँकै मान्छेले लगानी गर्ने कुरा रह्यो,
यहीँको मान्छे लगानी गर्ने कुरा रह्यो। अब यहीँको मान्छे लगानी गर्नको लागि अब स्किलका कुराहरू होला न, अब एउटा त इच्छा शक्तिको कुराहरू पनि हुन्छ, युवाहरूले गरी पनि राखेका छन्, एक दुईवटा अन्य उदाहरण छन् हाम्रो यहाँ अगाडि। सम्भावना त रहेछ नि त, फेरि नभएको त होइन। यहाँको मान्छेले यहाँको लागि लगानी गर्न सक्ने भयो, तर बाहिरको मान्छे आइदिएर त्यही लागतमा लगानी गर्ने सम्भावना चाहिँ रहेन,
तर अहिलेसम्म जुन ढङ्गले लगानी हुनुपर्थ्यो यहाँकै मान्छेहरूमा त्यो लगानीमा उत्प्रेरणा छैन।
छैन। अब सायद यो
के वातावरण नबनेर हो वा नसिकेर के हो सम्भावना?
वातावरण नबनेको पनि एउटा हुनसक्छ, एउटा आँट भनौँ यो गरेपछि हुन्छ भन्ने किसिमको भावनाको हाम्रा सोचको कमी, विश्वास, आत्मविश्वासको कमी पनि हो। एउटा काम गरेपछि ग्राहक पाइँदैन कि हामीले काम गर्नुभन्दा अगाडि परिणाम खोज्न थाल्छौँ कि रिजल्ट पहिला खोज्छौँ हामी, अनि एक्सनमा नगइकन रिजल्ट खोज्ने, त्यो कारणले गर्दा पनि एउटा हुनसक्छ।
यहाँ तपाईँ चाहिँ व्यवसाय गर्दाखेरि विशेष गरिकन प्लानिङ आवश्यक हुन्छ। एउटा योजना कस्तो भन्दाखेरि सुरुमा त्यसले तपाईँको चाहिँ त्यसको रिसर्च गर्नु पर्ला, अनि बिजनेस प्लान बनाउनु पर्ला, त्यो प्लान अनुसार जानु पर्ला। तर यो कुरा नगरेर मान्छेले प्राय सिको गर्ने चलन छ नि हाम्रोतिर,
हजुर, अब यो कस्ट इफेक्टिभनेस हेर्नको लागि त्यो पहिला त हामी फिजिबिलिटी स्टडी भन्छौँ, हजुरले भनेको कुरा त्यहीसँग सम्बन्धित छ। हामीले गर्न खोजेको कामहरू व्यापार व्यवसाय या कुनै पनि उद्योग व्यवसाय, सानो पसल जे पनि हुनसक्छन्, त्यो गर्नको लागि त्यो सम्भावनाहरू पहिला हामीले अध्ययन गर्नुपर्ने छ। त्यसका चाहिँ स्वोट एनालाइसिस भन्छौँ हामी व्यवस्थापनमा, स्ट्रेन्थ, विकनेस अनि थ्रेट र अपर्च्युनिटी, यी चारवटा कुराहरूलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ, डिपली एनालाइसिस गर्नुपर्ने हुन्छ। हामीले काम गर्न लाग्छौँ, त्यसको चाहिँ अवसर छ कि छैन, हाम्रा बलिया पक्षहरू के छन्, त्यसमा के कुराले हामीलाई थ्रेट दिइराखेको छ, हामीले त्यो कामलाई अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, यी कुराहरूको त पहिले व्यवसाय सुरु गर्नुभन्दा, उद्योग सुरु गर्नुभन्दा अगाडि नै हामीले अनुमान गर्नुपर्ने कति लागत लाग्छ, त्यो लागत जुटाउनलाई हामी आन्तरिक रूपबाट कति सक्षम छौँ, आफूले कति पैसा हाल्न सक्छौँ, नपुगेको पैसा बैङ्कबाट लिन सक्ने अवस्था या वित्तीय स्रोतहरू छन् कि छैनन्, त्यो कुराहरूको सबै निरीक्षण गरिसकेपछि मात्रै व्यवसाय सम्भव हुने हो। र अर्काले गर्यो फलानु सफल भयो, फलानुले यो काम गरेको थियो सफल भयो, मैले चाहिँ गरे पनि म पनि सफल हुन्छु भन्ने किसिमबाट हामीले गर्न थाल्यौँ भने कतै न कतै गएर हामी फेल हुन सक्छौँ। त्यो कि स्थितिहरू पनि देखिएको हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यस कारणले पनि होला त्यो। अनि अर्को कुरा जस्तै लगानीका निम्ति यहाँले अघि पनि भन्नुभयो, लोकल मान्छेहरूलाई तपाईँको चाहिँ उत्प्रेरित गर्ने यो विशेष गरी कसको दायित्व हो?
लोकल मान्छेलाई उत्प्रेरित गर्ने दायित्व भनेको राज्यले पनि एउटा सुनिश्चितता दिनुपर्छ। तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरूलाई चाहिने भौतिक पूर्वाधारका कुराहरू या प्राविधिक सपोर्टका कुराहरू, वित्तीय सहयोगका कुराहरूको व्यवस्था हामी गरिदिनु हाम्रो छ। हामी तपाईँहरूलाई सुरक्षा दिन्छौँ, तपाईँहरूलाई हामी दिनुपर्ने सहुलियतहरू हामी दिन्छौँ, तपाईँहरूले उत्पादित गरेको वस्तुहरू र सेवाहरूको चाहिँ बजार विस्तार गर्नलाई, बजार विकास गर्नलाई हामी सहयोग गर्छौँ भन्ने किसिमको आत्मबल बढाइदिने काम चाहिँ अब निश्चित रूपबाट सरकारकै हुन्छ। त्यो त दायित्वभित्रै पर्छ होइन, किनकि व्यवसायी मात्रै आफू मात्रै हामीले आत्मविश्वास बढाएर आफू मात्रै लगानी भित्राउन सके, सबै पक्षहरू फेभरमा भइदियो, मार्केट फेभरमा भइदिएन भने पनि गाह्रो हुन्छ।
सरकारको दायित्व हो।
सेक्युरिटी कुरा त व्यापारीको होइन, गभर्मेन्टको, गभर्मेन्टले सेक्युरिटी दिन सक्नु पर्यो। पूर्वाधार पुर्याइदिने कुरा व्यापारीले सक्दैन, त्यो सरकारले गरिदिनु पर्यो। त्यस यसमा त केही न मुख्य भूमिका त सरकारकै हुन्छ। सरकारले नै पूर्वाधारहरू पुर्याइदिने, वित्तीय स्रोतहरूको चाहिँ भनौँ या वित्तीय बजारहरूको विकास गरिदिने, सुरक्षाहरू प्रदान गरिदिने, बजार सम्भावित बजारहरूको चाहिँ व्यवस्था गरिदिने काम चाहिँ राज्यको हुन्छ।
अन्तमा मैले अघि पनि भने लेखा व्यवस्थापन अनि त्यसपछि लगानीको सम्भावना, यो सबै कुराहरू तपाईँले हेरिरहनु भएको छ, एनालाइसिस गरिरहनु भएको छ। आम हाम्रो बजारलाई, व्यवसायीहरूलाई लेखा सिस्टममा का सन्दर्भमा तपाईँको सुझाव के हो?
लेखा सिस्टममा चाहिँ मैले के भन्छु भन्दाखेरि आफूले लगानी गरेर सुरु गरेको व्यवसायबाट, इन्टरप्रिनरसिप व्यवसायबाट आफूले वर्षभरिमा कति आम्दानी गर्न सकियो भन्नेको जानकारी प्रत्येक व्यवसायीलाई हुनुपर्छ। त्यो हुनाले आफ्ना हिसाब किताबहरू व्यवस्थित राखौँ, सकिन्छ, आफैले सिक्न सकिन्छ। यो होइन भने पनि यो एउटा प्रविधि त्योसँग जानेको मेन पावर, लेखा व्यवसाय मेन पावरहरू राखेर हिसाब किताबलाई सम्पत्ति भने के, दायित्व भने के, आम्दानी भने के, खर्च भने के, त्यो कुरा त एउटा व्यवसायले बुझ्नु पर्यो होइन। त्यति कुराहरूलाई व्यवस्थित गरेर उहाँले राख्न सक्नुभयो भने पनि उहाँहरूको व्यवसायबाट अझ प्रगति भइरहेको छ कि अवनति भइरहेको छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। र अब सबै कुराहरूलाई हामीले गोलमोलमै राख्यौँ, एकै ठाउँमा चाहिँ मिसाएर राख्यौँ भने हामी नाफामा छौँ कि घाटामा छौँ कि हाम्रो सम्पत्ति बढाएको छ कि दायित्व बढाएको छ कि भन्ने कुरा केही पनि थाहा हुन्न। एकैपटक त्यो उयो हाम्रो अर्बुद रोग लाग्यो भन्छन्, क्यान्सर लागिसकेपछि मान्छेले उपचार गर्दा पनि केही हुँदैन भन्ने भने जस्तै अन्तिममा गएर थाहा पाउँछौँ। त्यो बेला जुन बेला चाहिँ हामीलाई रिभाइभ गर्ने चाहिँ अवसरहरू पनि आउन सक्छ।
हाम्रो कार्यक्रममा आएर आफ्नो धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
ल, यहाँहरूलाई पनि यो सम्पूर्ण परिवारलाई, रेडियो परिवारलाई म धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा।